नमस्कार।
नमस्कार सर।
आज पछाडिको तपाईँको पिसिसी ढलाइको लागि भर्खर जाली बुन्दै हुनुहुन्छ। यतिखेर 6 बज्नु आँटिरहेको छ, 6 बज्नु 10 मिनट छ हैन?
हजुर,
आज जसरी पनि सक्ने,
जसरी पनि सक्नै पर्नेछ, किनभने
यो त तत्कालै त नसकिएला।
होइन सुरु गरेको आधी घन्टामा सकिन्छ यो। सुरु गर्नु मात्रै बाँकी हो कि अलिकति हाम्रो अघि उता त बढी अलिक काम थियो, त्यसले गर्दाखेरि यहाँ अलिक भ्याइएन। अनि अलिकति म पनि बाहिर तल पनि मेरो अर्को काम चाहिँ के अब
दौडधुप बेसी भयो।
माटो पुर्ने काम भइरहेछ साकेला पार्कको अगाडि, जुन अब साकेला आउँदैछ त्यसको लागि बाटो पनि चट्ट हुनु पर्यो। फेरि नयाँ ड्रेन बनाएको होइन, नयाँ ड्रेनमा टक्क आउने पाहुनाहरूलाई पनि सेकेन्ड पिच बनाउनु आँटेको कि, त्यसले गर्दाखेरि यताउता त्यहाँ पनि अलिअलि हेर्दै यहाँ, तर विशेष चाहिँ यहीँ छु। त्यहाँ त एकछिन यस्तो यस्तो गरिदिने भनेर मात्रै एक अनि यहीँ छु छनु चाहिँ। तर काम गर्दै जाँदा आज काम धेरै थियो नि त, 93 मिटर सेटिङ खोलेर त्यसको अब निकाल्नु पर्यो, फोहोर मैलाहरू निकाल्नु पर्यो। त्यसले गर्दा अलिकति साथीभाइहरूलाई चाहिँ अलि धेरै नै सब आउनु चाहिँ भनेको थिएँ हिजो भन्नु चाहिँ, तर खासै आज साथीभाइको उपस्थिति कमै कमै मात्रै भयो। तर अहिले एकछिनपछि यहाँको बस्ती निकाल्ने हो, यहाँ
हिजो अलिक बेसी थाक्नु भयो क्या? बस्ती जुरुकै उठाउने
बस्ती जुरुकै उठाएर चाहिँ यो चाहिँ टाकटुक पारिहाल्ने हो।
भनेपछि आज पिसिसी गरिसक्ने, यसलाई भोलि फेरि
अनि भोलि फेरि सेटिङ गर्नु पऱ्यो नि त, यो माथि सेटिङ गर्नु पऱ्यो, अनि पर्सि चाहिँ अब भर्नुपर्छ त्यसलाई आरसिसी गर्नु।
मङ्गलबारको लागि, मङ्गलबार चाहिँ यहाँबाट बिदा लिने।
बिदाइ त हुँदैन, यसको ढकन चाहिन्छ अझै, त्यसको हप्ता 10 दिनपछि, तर तत्कालको अवस्थालाई चाहिँ बिदा।
ए भनेपछि अब जति पनि
पर्सि सकेपछि, मङ्गलबार सकेपछि चाहिँ यहाँबाट बिदाइ हुन्छ।
ड्रेन लागेको छ त्यो ड्रेनमाथि सबै ढकन अब भट्टाभट बन्छ।
होइन, जति यहाँ यो बाटो छ नि जति हो, यो बाटोमा चाहिँ ढकन चाहिन्छ। अनि त्यो त्यहाँदेखि उताकोमा चाहिँ अब पर्सनल गर्दै गर्नुहुन्छ अहिले।
त्योभन्दा माथि चाहिँ बस्दा बस्दैन।
अब आफ्नो कुन तरिकाले बनाउने, आफूलाई कस्तो सहज हुन्छ त्यो आफैले बनाउने हो। अब यसरी अब बजेटैबाट चाहिँ छैन।
तपाईँ त एउटा स्वतन्त्र नागरिक समाजको सचिवज्यू पनि हो हैन?
हजुर,
अहिले अलिकति अलिक एक्टिभ नभएको हो कि के हो स्वतन्त्र नागरिक समाज
होइन, इन्डिभिजुअली छ।
इन्डिभिजुअली?
हजुर, अब हाम्रो जुनहरू प्लानहरू, हाम्रो जुन उद्देश्य छ त्योहरू हाम्रो इन्डिभिजुअली भइरहेको छ।
जति पनि सचिव खटिराख्नु भएको छ त्यसरी अरू पदीय अरू पदमा रहने मान्छेहरू खटिराख्नु भएको छैनन्, खास कारण के होला?
त्यो चाहिँ अब म भन्दा पनि अब त्यो चाहिँ उहाँहरूप्रति नै सोध्ने क्वेसन हो। यसको लागि धेरै धन्यवाद हजुरलाई। अब सबैजना खट्यौँ भन्ने हो मेरो चाहिँ। अब उहाँहरू अब आफ्नो ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यसले गर्दा यो चाहिँ अब उहाँहरूले नै एन्सर, यो भिडियो हेर्नुभयो भने उहाँहरू आफैले स्वयं एन्सर दिनुहुन पनि म अनुरोध गर्दछु। किनभने उहाँहरूको व्यक्तिगत कुरा पऱ्यो कि किन खटिएन त, आउनै पर्थ्यो भन्नु त मैले मिलेन होइन, तर मैले गरेँ जसरी नै उहाँहरू पनि गरे, सबैजनाले मिलेर गरियो भने त धेरै के भन्छ, अब एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यस्तै हुन्छ भन्ने चाहिँ पूर्ण आशामा हिँडेको मान्छे हो।
के लाग्छ त युवाहरू कसरी चाहिँ उठ्नुपर्छ यो देशमा? तपाईँको नजरमा युवाले कस्तो चाहिँ भूमिका निभाउनुपर्छ यो देशमा?
युवाले चाहिँ के भूमिका खेल्नु पर्यो भने सबैभन्दा पहिला त अब सरकारी नीति नियमहरू छ होइन। सरकारी नीति नियमहरूमा चाहिँ अब त्यही 60-70 वर्षको बुढाहरूले मात्रै कुर्सी ओगट्नुपर्छ भन्ने छैन। जुनै पार्टीको जाओस्, जुनै पार्टीको होस्, युवा शक्तिले चाहिँ ठाउँ पाउनु पर्यो। र जुन नीति नियम बनाइन्छ, जस्तै नेपाल सरकारले कुनै पनि कल कारखाना खोल्नु पाइँदैन भन्ने कुराहरू छ होइन। सरकारले खोल्दैन भने चाहिँ जनतासँग पैसा थिएन भने केले खोल्नु त? अब र यदि कल कारखाना भएन, उद्योग भएन भने त युवाले रोजगार कहाँबाट पाउने? विदेश पलायन हुनै पर्यो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला सरकारले नीति नियम राम्रो ल्याउनु पर्यो र बजार व्यवस्थापन राम्रो गर्नु पर्यो। अहिले सानो कुरा सोचौँ न, एउटा टमाटरकै कुरा गरौँ न, प्याजको कुरा गरौँ न। कृषकले 15 रुपियाँ केजी टमाटर बेच्छ, माफियाबाट घुम्दै घुम्दै आउँदै 60 रुपियाँ केजी टमाटर किनेर खानुपर्छ। खै बजार व्यवस्थापन? कृषकले पाए त? कृषकले त आफ्नो मेहनत गरेको मेहनत पनि पाएन, पसिनाको मोलै पाएन। यदि कृषकले त मोल पाउनु पर्यो नि त, र बजार व्यवस्थापन हुनु पर्यो भन्नुको कारण चाहिँ कृषकदेखि उत्पादन भएको बजार व्यवस्थापकले सिधै ल्याएर सप्लाई गर्नु सक्नु पर्यो। गाउँ गाउँ पुगेर हुन्छ कि कसरी हुन्छ, बिचौलिया बिचमा हुनु भएन। जस्तै 60 रुपियाँमा बजारमा बिक्दैछ भने कमसेकम 40, 50, 40, 45 रुपियाँ त पाउनु पर्यो नि कृषकले। तर खै त्यो छैन यहाँ। कृषक मरेको मरेकै, बिचमा बिचौलियाले एकै दिनमा एउटा 1 केजी टमाटर बेच्दाखेरि 5 रुपियाँ कृषकले खायो भने उसले 15 रुपियाँ खाइदिन्छ एकै दिनमा दोकान गरेर बस्नेले। अनि कसरी चाहिँ हुन्छ?
भनेपछि कृषकको लागि यो देशमा, यो कृषि प्रधान देशमा कृषकको लागि कस्तो नीति नियम लागू भने चाहिँ कृषकले आफ्नो सही मूल्य पाएर कृषकले को मनोबलमा चाहिँ अलिकति हौसला बढ्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सिधै मैले चाहेको चाहिँ के हो भने, हुनु पनि सक्छ नहुनु पनि सक्छ, मेरो मनमा लागेको कुरा चाहिँ के हो भने बजार व्यवस्थापन गरिसकेपछि नगरपालिकाले गरेको छ कि उपमहानगरले गरेको छ कि गाउँपालिकाले गरेको छ कि अब महानगरले गरेको छ, सिधै जिम्मा लिनु पर्यो कि त्यो उत्पादनलाई बिचमा बिचौलिया नभई सिधै गएर कृषकको बारीदेखि ल्याएर बेच्ने व्यवस्था त हुनु पर्यो। त्यसपछि न कृषकले दाम पाउँछ। त्यति नहुन्जेलसम्म व्यवस्थापन हुँदैन। यो व्यवस्थापनमा सुधार नल्याइकन जुन कृषि गरेर जीविका चलाउनु कोसिस गर्नुहुन्छ, कोसिस मात्रै हुन्छ जस्तो लाग्छ मलाई। जस्तै इक्जाम्पल लिउँ न, हिजो अस्ति भर्खर बन्दाकोपी 5 रुपियाँ केजी बन्दाकोपी होइन, 5 रुपियाँ केजी बन्दाकोपी ल्याएर यहाँ बजारमा बेचियो भने त्यो कृषकले कति रुपियाँ केजी पायो होला? उसले त 1 रुपियाँ कि 2 रुपियाँ केजी पायो। 2 रुपियाँ केजी उसले बन्दा बेच्दै गर्दाखेरि उसको साउ उठ्यो त? उसलाई बिउ छर्नु पर्यो, खन्नु पर्यो, जोत्नु पर्यो, मल लाउनु पर्यो, उठाउनु पर्यो, उठ्यो त? पक्का उठेन नि।
उठेन,
त्यस्तो स्थिति छ खेती गरेर कृषि गरेर भने कसरी चाहिँ मान्छेले यहाँ चाहिँ जीविका कृषि गरेर जीविका चलाउँछु भनेर आँट गर्छ त? गर्दैन नि।
गर्दैन।
त्यस्तो त्यस्तो स्थिति छ कि।
यो हाम्रो कृषि प्रधान देश भन्छन् मान्छेले होइन? कृषिमा तपाईँ त वैदेशिक रोजगार कोरिया बसेर आउनुभएको भन्ने कुरो छ, यो सत्य तथ्य के हो मलाई त त्यति थाहा पनि छैन होइन?
हजुर, अब बसेरै आएको हो म। हजुर,
र तपाईँ कोरियामा बसेर आएको भने कोरियाको र यहाँको कृषिलाई हेर्दाखेरि कतिको फरक पाउनुहुन्छ र कोरियाको जस्तो नेपालको कृषि व्यवस्थापन गर्नलाई नेपालका कृषि मन्त्रीदेखि लिएर कृषि विज्ञदेखि लिएर उहाँहरूले कस्तो कस्तो चाहिँ आवाज उठाउनुपर्छ, कस्तो कस्तो नीति नियम बनाउनुपर्छ जस्तो लाग्छ?
हस्, यो क्वेसनको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। कोरिया र नेपालमा त आकाश पाताल फरक छ, 99% फरक छ। जुन कोरियामा उत्पादन गरिन्छ त्यहाँ कृषि ब्याङ्क खोलिएको छ। त्यो कृषि ब्याङ्कले सबै कृषकले उत्पादन गरेको उत्पादन सिधै कृषि ब्याङ्कले ल्याएर लिन्छ। कृषि ब्याङ्क र कृषक सिधै ठोकिन्छ, बिचमा कुनै पनि बिचौलिया हुँदैन। जति कृषकले पाउनुपर्ने दाम कृषकले पाउँछ र कृषि ब्याङ्कले आफ्नो फेरि जस्तै अब नेपालमा 10 रुपियाँमा किनेको 30 रुपियाँमा बेच्ने भन्ने हुँदैन, त्यहाँ सरकारको नियम हुन्छ, यतिमा ल्याएको यति पर्सेन्ट नाफा राखेर त्यति त्यो तोकेको रेटमा बेच्नु पर्यो। त्यहाँभन्दा बढी बेचेको पाइयो भने पसलै बन्द, त्यसरी गर्नु पाउँदैन। त्यस्तो अवस्था छ। भने नेपालमा पनि कृषि ब्याङ्क त छ होइन, कृषि ब्याङ्कले कृषिसँग सम्बन्धित जोडिएको काम गर्छ भने हरेक ठाउँको जिम्मा लिनुपर्छ। हरेक ठाउँको जिम्मा लिएर आफ्नो बजार व्यवस्थापन गर्नु पर्यो र त्यो वातावरण चाहिँ सरकारले मिलाउनु पर्यो।
अहिलेसम्म किन सकेन त कृषि मन्त्रालयले र कृषि विज्ञहरूले, अब कृषि सम्बन्धित कृषिलाई हेर्ने सम्बन्धित सबै निकायले अहिलेसम्म कृषकलाई आवश्यक पर्ने मल जल होइन, बिउ सही ढङ्गले सही तरिकाले कृषकले चाहिँ आफ्नो हात पार्न अथवा सहज तरिकाले लिन अहिलेसम्म किन सकेन होला? केमा कमी कमजोरी पर्यो होला सरकारको?
यो त एक त सोचाइ नै, यो सोचाइ छ जस्तै लाग्दैन। यदि सोचाइ हुन्थ्यो भने त ठाउँमा पुग्दा परिवर्तन गर्नु सकिहालिन्छ के। नीति नियम भनेको मान्छेले बनाएको हो के, कुनै परापूर्वकालदेखि त्यो ढुङ्गा बनेको जस्तो बनेर आएको होइन नि। ढुङ्गा अब यो ढुङ्गा के हामीले बनाएको हो त होइन नि, यो त यो प्रकृतिले नै दिएको हो नि त। त्यस्तो त नीति नियम त होइन नि। हामीले नीति नियम बनाउन सक्छौँ, तर त्यो सोच्ने बुद्धि चाहिँ नभएको हो के। सोच्ने बुद्धि नै त्यो बुद्धिको बिरुकै नखुलेको हो कि, नचाहेको। मलाई चाहिँ सिधै लाग्छ यो नचाहेको र त्यतिसम्म सोच्ने शक्ति पनि छैन भन्ने लाग्छ मलाई। किनभने यत्रो अवस्था हुँदाखेरि नत्र भने त हरेक मन्त्रीहरू चेन्ज भइरहेको छ, एउटा न एउटाले त ल्याउनु पर्छ नि त। कृषक मरेको छ है, कृषकलाई यो चाहिँ बिउ बिजन दिनुपर्छ, यो मल दिनुपर्छ भन्ने त थाहा हुनु पर्यो नि त, खै त। र अब सिधै बजार व्यवस्थापनमा हामीले पहुँच पुर्याउनु पर्छ, बजार बिचौलियालाई बिचमा दिनु हुँदैन, खै त सोच छैन अहिलेसम्म, देख्दिनँ। एउटा मार्ट छ त अहिलेसम्म कृषि मार्ट भनेर खोलेको नेपालमा छ भने यहाँ छ भनेर देखाउनु पर्यो कि।
छैन त्यो त।
त्यो मार्टले सिधै कृषि उत्पादन गरेको कृषकको बारीदेखि ल्याएको हुनु पर्यो कि, त्यो बिचमा बिचौलियाले ल्याएर दिएकोले हुँदैन, त्यसलाई सिधै ल्याउनु पर्यो। सिधै ल्याएर कृषकसँग जोडिएर कृषकको उत्पादन आफूले चाहिँ खोलेको हुनु पर्यो कि, त्यहाँबाट चाहिँ सप्लाई गरेको हुनु पर्यो। त्यति भयो भने हामी प्रयोग गर्ने अब सागसब्जी त नखाने कोही पनि हुँदैन होइन, उहाँहरूलाई पनि सहज हुने भयो। यता कृषकले पनि आफ्नो मेहनत गरेको पसिनाको फल पाउने भयो। तर यहाँ त छैन, एउटा बिचौलिया जान्छ, यसो हेऱ्यो यतिमा दिन्छस्, अब कुहिएर जानुभन्दा त दिनु पऱ्यो कि परेन? कुहिएर जानुभन्दा त बरु दुई पैसा आउँछ भने घाटे भने लु लैजाऊ त भन्नु पर्यो, दिनु बाध्य हुन्छ कि। त्यो कुहिएर गयो भने त झन् घाटामाथि घाटा भयो। त्योभन्दा बरु अलिकति एक दुई पैसा बरु घाटै होस् यो वर्ष जेसुकै होस्। र एक चाहिँ के छ भने सबैभन्दा कमजोरी चाहिँ कृषि उत्पादन गर्दाखेरि बुद्धि नै छैन हाम्रोमा। एउटा खोर्सानी रोप्ने तरिका समेत भर्खर भर्खर ल्याउँदैछ। यति जमिनमा यति फलाउँछु भनेर मिसन राख्नु पर्यो, टार्गेट राख्नु पर्यो। हाम्रो देशमा चाहिँ के छ भने प्रकृतिले दिएको जति फल्यो त्यति खाउँ, त्यो होइन नि त। त्यसलाई कुन औषधि लाउनु पर्ने अथवा कुन अब यो विषादीहरू चाहिँ प्रयोग अब नगरिकन छ नि त, गर्दा र खोज्दा छ नि त। के प्रयोग गर्दाखेरि कस्तो भिटामिन दिँदा हुने हो, या त कुन बिउ चाहिँ यो माटोको लागि कुन बिउ चाहिँ सुइटेबल छ, त्यो छान्नु सक्नु पर्यो नि त। त्यही छैन। कुनै साल 20 मुरी त्यो एउटा खेतमा 20 मुरी फल्छ, कुनै साल 2 मुरी फल्छ। 2 मुरी फलेको साल के भयो? घाटै घाटा भयो। के भनिन्छ? ए यसपालि त प्रकृतिले साह्रै ठग्यो भन्छ। 20 मुरी फलेको साल चाहिँ ओहो राम्रो भयो भनिन्छ। तर एभरेजमा 10-10 मुरी मात्रै फल्ने टार्गेट राखेर काम गर्नु सक्नु पर्यो नि त। किन चाहिँ फलेन त? के बिग्रियो, के बिग्रिँदैछ त्यो थाहा हो, ज्ञान हुनु पर्यो कि। त्यसले गर्दा चाहिँ हाम्रो यो बजार व्यवस्थापनमा पनि सुधार आउनु पर्यो र कृषि उत्पादन गर्ने जति पनि कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि कतिको मात्रामा यो यति जमिनमा कति उत्पादन गर्न सक्छु, कति उत्पादन हुन्छ यहाँ, त्यो थाहा पाउनु पर्यो कि। त्यतिको टार्गेट बनाएर चाहिँ हामी अगाडि बढेर त्यो उत्पादन गरेको चाहिँ सिधै बजार व्यवस्थापन राम्रो गरेर अब कृषि ब्याङ्कले नै खोले पनि भयो अथवा कुनै नयाँ नाम दिएर राम्रो राम्रो मार्टहरू खोलेर त्यो चाहिँ सिधै आउनु पर्यो के। मार्ट टु कृषक, कृषक टु मार्ट, यसरी कनेक्सन भयो भने मात्रै कृषक पनि बच्यो, यता खाने मान्छे पनि सहुलियत पाइन्छ।
अब तपाईँ कोरिया बसेर आएको मान्छे, नेपालको जनताले र कोरियाको जनताले कसरी कसरी श्रम बुझेका छन् त? तपाईँले अहिले श्रम बुझेर लागि पर्नु भएको छ, होइन?
जो जति कोरियामा बसेर आउनु भएको छ नि, उहाँहरूले चाहिँ दुःख के हो भन्ने कुरा सायद बुझाउनु पर्छ जस्तो लाग्दैन। सेकेन्ड मात्रै, mini second miss game finish, mini सेकेन्डको महत्त्व हुन्छ त्यहाँ। तर हामी त ल मानव एउटा सामान्य कुरा गरौँ न, आज 3 बजे मिटिङ छ है भन्यो भने 4 4:30 बजी चाहिँ के भन्छ, आ के कुरा पो भयो भन्दै 4 4:30 बजी आइन्छ। अनि त्यसरी हुन्छ त?
भनेपछि समयको ख्याल छैन।
हामी समयको हो त्यसको एकचोटि नापी हेरौँ त यहाँदेखि समयको हामी अहिलेसम्म समयको महत्त्वै बुझेको छैनौँ कि हामीले समय के हो भन्ने कुरा। समय हामीले रोक्नु, समयलाई हामी रोक्नु सक्दैनौँ। हामीलाई समयले खेलाइरहेको हुन्छ, समयले बहाइरहेको हुन्छ। हामी आज एक दिन दुई दिन भन्छौँ नि, हामी त मृत्युसँग जाँदैछौँ कि, हाम्रो मृत्यु त निश्चित छ, तर समयले कहिले पर्खिँदैन हामीलाई। त्यसले गर्दा हामी समयको महत्त्व बुझ्नु पर्यो कि हामीले हरेक टाइम टु टाइम काम हुनु पर्यो।
तपाईँ जस्तो श्रम बुझेको मान्छेले अहिले धरानको नगर प्रमुख श्रमपिता भनेर सबै जनताले उहाँलाई एउटा चाहिँ ब्याज भनौँ न, एउटा चाहिँ श्रद्धाले दिनुभएको छ उपहार, होइन?
उपहार दिनुभएको छ। हजुर।
तपाईँ श्रम बुझेको मान्छेको नजरमा श्रमपिता हर्क साम्पाङलाई कसरी निहाल्नु भएको छ?
अब मेयर साहबलाई त अहिलेको अवस्थामा धरानलाई यो ल्याउनुमा त धेरै धेरै धन्यवाद, त्यो भन्दा नि दिने शब्द नै छैन मैले चाहिँ, होइन। र कोरिया पनि अहिलेको अवस्थामा पुग्नुमा सुरुवाती अवस्था श्रमदान नै थियो। जुन दिन श्रमदान सुरु गर्नुभएको थियो त्यहाँ 1960 पछाडि त्यहाँको युद्धमा पिल्सिएको देश हो। त्यो बेला नेपालले पनि 5 क्विन्टल चामल चाहिँ सहयोग गरेको छ भन्ने कुराहरू छ होइन इतिहासमा।
इतिहासमा।
तर अहिले त्यो 5 क्विन्टल चामल लिने देशले यही नेपालीलाई 3 लाख 4 लाख जागिर दिने भयो। कसरी भयो भन्दाखेरि श्रमदानबाट सुरुवात गरेको अवस्थाले त्यहाँ के गर्यो, फड्का मार्यो कि एकैचोटि। जुन 1960 सम्ममा त्यो आन्दोलनमा त्यहाँ जुन चिज खाँदाखेरि मरिएन त्यो चिज अहिले ए टु जेड खान्छ, जुन चिज खाँदा मान्छे मर्यो त्यो चिज खाँदैन। भन्नुको मतलब त्यहाँ खानेकुरा केही थिएन के, झारपात पतिङ्गार सबै खाइदिन्छ। र 1980मा आउँदै गर्दाखेरि सामान्य मोबाइलको पार्ट्स पूर्जाहरू बनाउन सुरुवात गर्यो। 1990मा आउँदै गर्दाखेरि गाडीको पार्ट्स पूर्जाहरू बनाउन सक्ने हुँदै गयो। 2000मा आइपुग्दाखेरि के गर्यो, मोबाइल त बेच्ने भइहाल्यो। त्यसपछि 2000 क्रस हुने बित्तिकै गाडी नै बेच्न थाल्यो कि, सबै आउटपुट हुन थाल्यो कि, त्यस्तो देश बन्यो कि। अहिले त्यहाँ उत्पादन नहुने भनेको लगभग केही पनि छैन। अब गाडी, किया गाडी छ, किया, देउ, हुन्डाई, यो त अब सुनेको हो नि त, इत्यादि त्यहाँ बन्छ के। यस्तो यस्तो ठुलो गाडीहरू छ। अनि मोबाइल सामसुङ कोरियाको कम्पनी हो। जुन सामसुङको जे चिज छ नि सबै कोरियन प्रोडक्ट हो। यस्तो यस्तो ठुल्ठुलो कम्पनीहरू चलिरहेको छ भने नेपालले चाहिँ त्यो अवस्था कहिले पुर्याउने, त्यतातिर चाहिँ हामी चाहिँ कहाँ अड्केको छौँ भने पार्टी, जाति र धर्म, यो तीन चिजले अडिएको छ। मेरो दाइले अर्कै धर्म मान्नुहुन्छ, मेरो बाउले अर्कै पार्टीको सहमत गर्नुहुन्छ, म अर्कै पार्टीसँग सहमत गर्छु, तर त्यो त आफ्नो ठाउँमा छ के। त्यति हुँदा हुँदै पनि के गर्नु पर्यो भने राम्रोलाई राम्रो भनेर चाहिँ छान्नु सक्नु पर्यो कि। हामी चाहिँ तीन चिजमा बाजिरहेको छौँ कि। अब पार्टी, जाति, धर्म, यति तीन चिजलाई चाहिँ हामीले आत्मामा राखेर फिल्डमा चाहिँ खुल्ला हुनु पर्यो कि। तर यहाँ त के भयो, पार्टी, जाति र धर्म यति तीन चिजमा झन् पार्टीको त के अहिले त कहाँ त्यो कसलाई लडाउनु, 28 घन्टामा सरकारै चेन्ज हुन्छ भयो त अस्ति 28 घन्टामा। त्यस्तो अवस्था छ देशमा। के हो, कमसे कम चुनिसकेपछि 5 वर्ष चाहिँ काम गरी खानु दिनुपर्ने नियम ल्याउनु पर्यो कि। त्यो भएर नै 84मा चाहिँ देश चलाउनको लागि चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको माग राखेर चाहिँ मेयर साहबले उठाउनु भएको अभियानमा चाहिँ हामीले साथ दिइरहेको छौँ। प्रत्यक्ष हुनु पर्यो कि, प्रत्यक्ष भयो भने त लड्ने हो नि सिङ्गल सिङ्गल। र अर्को कुरा अब अलिकति अब धेरै प्रसङ्ग जोडिहाल्यो, अलिकति काम पनि छ होइन। यहाँ चाहिँ गठबन्धन अरे कि, के को गठबन्धन सठबन्धन, सिङ्गल सिङ्गल लड न यार।
देश बनाउनु छ भने।
देश बनाउनु छ भने 10 दल अरे, अब 15-20 दल होला अहिले। अब 84मा त धरानमै देख्छु 10 दल त अस्ति खै के केमा पनि सुन्दै थिएँ, अहिले नभनौँ होइन, सबैलाई थाहा छ होइन। त्यस्तो के को गठबन्धन र सठबन्धन, सिङ्गल सिङ्गल लडेर एउटा बनाएर राम्ररी देश चलाएर बस्नु के।
तपाईँले यो कुरा गरिराख्दाखेरि 84मा मेयर साम्पाङलाई साह्रो बनाउन 10, 11 दल 12 दल जति पनि मिल्न सक्छन्,
बिसै दल होला, तर मेयर साहबलाई जिताउने हाम्रो मिसन सफल बनाएरै छोड्छौँ कि हामी।
केही चल्दैन ती गठबन्धनको।
गठबन्धनले केही चल्दैन।
सक्छ भने सिङ्गल सिङ्गल।
सक्छौ भने हिम्मत गर न हौ लड्ने, के गठबन्धन गरिराख्ने यार। जो जानु कि राम्रो चाहिँ गर्नु पर्यो, तर गठबन्धन होइन, सिङ्गल होइन भने एउटा पार्टी ठुलो खोल न सकेको त। त्यहाँ चुनाव जित्ने बेलामा चाहिँ गठबन्धन, अनि एउटा कागज मिलाउने बेलामा चाहिँ ए त्यो पार्टीकोले गर्दा यता मिलेन, यो पार्टीकोले गर्दा यता मिलेन, उता उपमेयर एउटाको होला, मेयर एउटाको, वडा अध्यक्ष अर्कोको, गठबन्धन गर्ने बेलामा त एउटै थियो नि, तिनटाको ती बाजिरहेको छ कि।
के छ त अहिलेको गठबन्धनमा तपाईँहरूले देश र जनताको लागि मरिहत्ते गरेको नेता कोही देख्नुहुन्छ? अहिले भइरहेको गठबन्धनले अहिले देश र जनताको लागि केही काम गर्न सक्छ?
मैले चाहिँ अब देखेको छुइनँ, अब भेटियो भने हेरौँला, नत्र भने मैले चाहिँ गठबन्धनले राम्रो काम गरेको चाहिँ देखेको छुइनँ। यही कुरा गरौँ न, जस्तै हिजोअस्ति 79मा हाम्रो सांसद अशोक राईलाई जिताएर पठायो होइन, उहाँहरूले पनि त उहाँले प्रतिबद्धता गर्नुभएको थियो नि त। तर के चाहिँ धरानमा प्रतिबद्धता के पुरा भयो? मेरै होटलमा मिटिङ गरेर म यो बाटो पिच गर्छु भनेर प्रतिबद्धता त मेरो होटलमा गरेको हो नि त।
प्रतिबद्धता पुरा गर्नु भएन।
तर अहिले मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न नि। अहिले सोध्यो भने को हो तिमी भन्छ मलाई। तर बस्नु दिएको र मिटिङ गर्नु दिएको त मेरो होटलमा हो नि त। प्रुफ खोज्छ भने अहिले आएर म भिडियो देखाइदिन सक्छु नि त, फोटो देखाइदिन सक्छु नि त। हामीले फुलमाला लाएर पठाएको हो नि त, केही गर्छ केही हुन्छ भनेर। तर आउँदै गर्दाखेरि त्यही बाटो नहिँडेर अर्को बाटो काटेर हिँडेको छ, यस्तो पनि हुन्छ। साथीहरूको दुःखमा होला यो भन्दै गर्दा दुःखमा नमान्नु, केही पनि छैन। गरेको काम चाहिँ के के छ यहाँ धरानमा? कतिवटा पिच बाटो बनाउँछु भनेर त्यहाँ लेखिएको थियो त्यो बुदार, त्यो त मसँग छ नि त। खै कुन चाहिँ पुरा भयो? यस्तो झुटो आश्वासन नदिनु के, दिने भने पक्का काम गर्ने हुनु, बरु आउनु, ए ढुङ्गा बोकौँ सँगै बोकौँ, सबैजना मन्त्री प्रधानमन्त्री सन्त्री सबै आएर ढुङ्गा बोकौँ, केही हुँदैन। मान्छेले काम गर्दाखेरि केही पनि मर्दैन, त्यो सानो हुँदैन, ज्यान घट्दैन। जस्तै मेयर साहबले धरानको मेयर हर्क साम्पाङले काम गरिराख्दाखेरि अरूले गर्नु हुँदैन भन्ने छैन के।
भनेपछि
मान्छे हो, सबैले गर्नुपर्छ। यदि देश बनाउँछु भनेर हिँडेको भने त्यो घरमा बसेर कुर्सीमा बसेर त्यो नीति नियमले मात्रै काम गर्दैन। नीति नियमले मात्रै काम गर्थ्यो भने यति वर्षसम्म खै त बनाएकै हो त,
बनाएकै हो, छलफल चलाएकै हो
छलफल चलाएकै हो, आफू आफै बन्थ्यो होला नि त।
अहिलेसम्म।
यो बाटो यो पिच किन भएन, यो ड्रेन उहिले किन भएन, श्रमदानदेखि किन गर्नु पर्यो? धेरै कुराहरू छ गर्दै जाँदा होइन। तर
यसो भनिराख्दाखेरि अहिले मेयर साहबले पनि पार्टी खोल्छु, देशको लागि जनताको लागि काम गर्छु भनेर भनिराख्दाखेरि मेयर साहबको पार्टी कस्तो बन्ला? मेयर साहबले पार्टी खोल्नु ठिक हो कि होइन तपाईँको नजरमा?
मेयर साहबले पार्टी खोल्छु भन्दै हुनुहुन्छ होइन, तर यो तरिकाको पार्टी हो भने चाहिँ हामी सहमत गर्दैनौँ। जुन पहिला चलिरहेछ नि त्यस्तो व्यक्ति आउँछ भने र पार्टीमा त्यस्तो व्यक्ति समावेश हुन्छ भने हामी सहमत गर्दैनौँ। तर राम्रो हुनु पर्यो, खुल्लाम खुल्ला हुनु पर्यो।
कुनै भ्रष्टाचारी हुनु भएन, देशले खोजेको नेता आउनु पर्यो कि। र पार्टी खोल्नु नराम्रो होइन, राम्रो, तर अहिलेको जस्तो व्यक्ति चाहिँ आउनु भएन। कमिसनले देश चलाउँछु भन्ने र ऋणले देश चलाउँछु भन्ने चाहिँ आउनु भएन त्यसमा। र विशेष गरी चाहिँ एकदम प्युरिफाई भएर आएको व्यक्ति हुनु पर्यो। देशमा चाहिँ म पसिना बगाउँछु, म सङ्घर्ष गर्छु, देशको लागि म आवश्यक छ भनेर आफै फिल्डमा आउनु पर्यो कि। त्यस्तो व्यक्ति आएर चाहिँ देशमा 77वटा जिल्लामा यस्तो व्यक्ति चाहिँ जोडिनु पर्यो।
भनेपछि हर्क साम्पाङको पार्टीमा लाग्ने मान्छेको कुनै स्वार्थ हुनु भएन।
कुनै स्वार्थ हुनु भएन,
स्वार्थ भयो त देश र जनताको लागि स्वार्थ राख्नु पर्यो।
हो आफ्नो स्वार्थ केही पनि हुनु भएन। जनतालाई के आवश्यकता छ, के भिजन लिएर चाहिँ आफू हिँडेको, के दिन सक्छु, त्यो भएर चाहिँ लाग्नु पर्यो। तर म यो पार्टीसँग समर्थन गरेर म यहाँको दुना सजाउँछु, म त्यहाँको दुना सजाउँछु भनेर चाहिँ नजोडिनु होला। र यस्तो व्यक्ति सुटेबल पनि हुँदैन र टिकिँदैन पनि। एकदम स्पष्ट कुरा चाहिँ पर्दा जस्तो हुनु पर्यो।
छर्लङ्ग सङ्लो पानी जस्तो हुनु पर्यो, ऐना जस्तो, सिसा जस्तो हुनु पर्यो।
हजुर, एकदम एकदम। र हामीले के गर्नु पर्यो भने अबको 10 वर्षमा हाम्रो नेपालको प्रोडक्ट विदेशमा पुर्याउन सक्नु पर्यो कि, त्यस्तो व्यक्ति चाहिँ आउनु पर्यो। हामी त के चाहिँ किन्दैनौँ हो हामीले।
अहिले पछिल्लो समयमा कतिपय मान्छेले हर्क साम्पाङको नाम लिएर हर्क साम्पाङको टाउको अनुहार बेचेर राजनीति गर्ने कार्यक्रम अगाडि बढाइराखेको जस्तो धेरै मान्छेले गुणगान गाउन थालिसकेको छ। त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो तरिकाले चाहिँ कसैले पनि त्यसरी टाउको बेचेर अर्काको गुणगान गाएर चाहिँ आफ्नो स्वार्थ पुरा नगर्नु होला। के भिजन के छ त्यो राम्रो निहाल्नु होला र राम्रो, तर राम्रो गर्दा गर्दै नराम्रो छ भने त्यहाँ पनि आफूले खबरदारी गर्नु सक्नुपर्छ। मैले के भनेको छु भने राम्रोलाई राम्रो, हाम्रोलाई राम्रो भन्नु कहिल्यै हुँदैन। राम्रोलाई राम्रै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै, बाङ्गोलाई बाङ्गै, सिधालाई सिधै, यति भन्ने भयो भने स्पष्ट हुन्छ।
हुन्छ सर, हस्।
ल हस्, धन्यवाद। हस्।